100 अरबको नेपालको मार्केट औषधि हो। औषधि व्यवस्था विभागको वार्षिक बजेट चालु र विकास खर्च दुइटै गरेर 19 करोड चान्चुन मात्रै छ। तर त्यो 19 करोडको बजेट भएको त्यो तालुकदार महाशाखामा जानलाई तछाड मछाड भन्दा अरू केही पनि हुँदैन।
भनेपछि त्यहाँको इन्ट्रेस्ट छ।
होइन, इन्ट्रेस्ट नभएदेखि औषधि व्यवस्था विभाग प्रष्टसँग खुलेर किन भन्न सक्दैन त? म त हामी चाहिँ प्राइसको कम्पोनेन्ट हेर्दैनौँ, हामी चाहिँ पब्लिक सेफ्टी मात्रै हेर्छौँ, पब्लिकको कुरा मात्रै हामी सुन्छौँ, अरू हामीलाई मतलब छैन, प्राइस हामीलाई मतलबको कुरै नै भएन, हामी गुणस्तर मात्रै हेर्छौँ भन्ने किन बोल्न सक्दैन? बोल्दै हुँदैन। उहाँहरूलाई साँच्चै काम गर्ने इन्थुजियाजम छ, उहाँहरूलाई जुनुनै छ भने ल प्राइस चाहिँ हामी हेर्दैनौँ, प्राइस हेर्ने अर्कै बढी बनाउनुहोस् भनेर गभर्मेन्ट के भन्छ आफ्नो महाशाखाबाट तालुकदार मन्त्रालयमा किन लेख्न सक्दैन?
र त्यो प्राइसको विषयमा उहाँहरूले काम गर्दाखेरिमा त्यहाँ कसैलाई फाइदा छ, त्यहाँका लिडरहरूलाई
केही न केही फाइदा छ, नत्र भनेदेखि किन अब यस्तो समस्या
त्यहाँका ब्युरोक्राटहरूलाई? जस्तो के के यिनीहरूले तपाईँ त अब स्वतन्त्र विश्लेषकका रूपमा हेर्दाखेरिमा कस्ता कस्ता चिजमा चाहिँ उहाँहरूले बेनिफिट खोज्नुहुन्छ?
होइन, यो चिजमा बेनिफिट खोज्नुहुन्छ भन्ने होइन, म त in favour of pharmacy profession, in favour of general पब्लिकको कुरा गरिरहेको छु। मैले त जहिले पनि भन्ने नै त्यही हो, तर यहाँसम्म बदमासी हुँदो रहेछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। औषधि, कुनै पनि औषधिको रिन्यू गर्नुपर्छ नि वार्षिक रूपमा। रिन्यू गर्दाखेरि उहाँले त्यो उत्पादकले अथवा इम्पोर्टरले जसले भए पनि त्यो आधिकारिक व्यक्तिले एउटा प्राइस राख्नुहुन्छ, म यति प्राइसमा नेपालमा बेच्छु भनेर।
ए अँ।
उहाँहरूले दिनुहुन्छ, हुन्छ ल तपाईँ यतिमा बेच्नुहोस् भनेर दिनुभयो। तर मार्केट आउँदाखेरि त्यसको डबल पनि प्राइस भएको चाहिँ प्रिन्ट गरेर लिएर आएर बेचिरहनु भएको छ। मेरो कुरा बुझ्नुभयो नि, मैले भन्न खोजेको पार्ट हो। उहाँहरूको ढड्डामा चाहिँ यो कपको प्राइस 35 रुपियाँ राख्नु भएको छ, उहाँहरूले 35 हेरेर दिनुभयो, बजारमा आउँदाखेरि चाहिँ यसको प्राइस 70 छ।
त्यो बदमासी भयो उसै।
कसको बदमासी भयो मलाई भन्नुहोस् त सर?
त्यो त मेन त अब तपाईँ रेगुलेटरी बडीकै बदमासी
हो, आँखा किन चिम्लिनु?
आँखा चिम्लिने बित्तिकै त उसैको दोष भयो। तुरुन्तै नै त्यो ब्याच समाएर लिएर आउनु पर्ने।
समाएर ल्याउने होइन, उसको लाइसेन्स खारेज गर्नु पर्यो नि। लाइसेन्स खारेज गरिदिनुहोस्, नसिहत बन्छ सबैलाई। अनि त्यही कुरा चाहिँ त्यस्तै कुराहरू त्यो तपाईँको आउने जुन चाहिँ प्रतिस्थापन ऐन उहाँहरूले प्रस्तावित गरिरहनु भएको छ, त्यो ऐनमा यी कुराहरू लेख्न उहाँहरू किन डराउनु भएको? गल्ती गरेछ भनेदेखि बन्द गरिदिनुहोस् न। जनता त तपाईँको आज पब्लिक साँच्चै भन्नुहुन्छ भने आज कुनै पनि पब्लिक डाक्टरलाई भेट्न आउँदा के भन्नेसम्म अवस्था भएको छ। Imagine, can you imagine, doctor मलाई खाना खाएपछि खाने औषधि नलेखिदिनु है, मैले बिहान बेलुका खाने चामल बेचेर उपचार गर्न आएको छु भन्ने अवस्थाको बिरामी छ। त्यो अवस्थामा गुज्रिरहेका छौँ हामी। आउट अफ पकेट, आफ्नो व्यक्तिगत खर्चबाट तिर्ने आउट अफ पकेट हिजो अघिल्लो साल 54.6% थियो। त्यो मध्येमा 54.6%को 66% औषधिले बियर गर्छ।
भनेको त्यसलाई बुझ्ने गरी भन्दा टोटल हेल्थमा मान्छेले आफ्नो खर्च
100 रुपियाँमा 56 रुपियाँ आफ्नो खर्च गरे। त्यो 56 मध्ये पनि 66% चाहिँ हुन्छ।
औषधिमा मात्रै खर्च भनेको सबैभन्दा ठुलो अब स्वास्थ्य सेवामा कुनै लगानी छ पब्लिकले गरिरहेको भने
औषधिमै औषधिमै गरे।
औषधिमा भइरहेको,
त्यसपछिबाट तपाईँको कस्तो खालको विडम्बना छ भनेर भन्दाखेरि औषधि त खायो, त्यो औषधिको कम्प्लायन्स ठिक हो कि होइन? अब बदमासी यस्तो भिसियस साइकलको बदमासी छ कि एकदम ठुलो भिसियस साइकलभित्र बदमासी छ।
तपाईँले आज पारासिटामोल खानुभयो, तपाईँको मेन टार्गेट के हुन्छ? तपाईँको ज्वरो घटोस् भन्ने। तपाईँको ज्वरो घटेन भने, यदि तपाईँले पारासिटामोल खाँदा पनि ज्वरो घटेन भने के हो त समस्या? त्यसको इन्स्योर कसले गर्नुपर्ने हो? तपाईँले खाएको पारासिटामोलले ज्वरो घटाउँछ, यसको ग्यारेन्टी म लिन्छु भनेर नेपाल सरकार ग्यारेन्टर बस्नुपर्छ कि पर्दैन? नेपाल सरकारले ग्यारेन्टी दिनुपर्छ कि पर्दैन?
उसले स्वीकृति दिएपछि त ऊ ग्यारेन्टी
हो, ग्यारेन्टर बस्नु, जवाफदेही हुनु पऱ्यो नि त। अब त्यो जवाफदेहिता त उहाँहरूसँग छैन। उहाँहरूलाई कुनै पनि औषधिको एउटा औषधि आज मार्केटमा सर्टेज छ कि, कुन औषधि तपाईँको यो मार्केटलाई चाहिएको छ, कुन औषधिमा चाहिँ एडभर्स रियाक्सन आइरहेछ, कुन औषधिको कम्प्लायन्स के छ भनेर उहाँहरू अनभिज्ञ हुनुहुन्छ।
भनेको मेन जो चिज हेर्न पर्ने त्यसमा उहाँहरूको नजर पुगेको मान्छेले, कम्पनीहरूले वा इम्पोर्टरहरूले चाहिँ यो धमिलो पानीमा माछा मारिरहेछन्।
छैन। अब म त्यसरी कसैलाई दोष दिन्न।
होइन, एउटा इन्डिभिजुअल कम्पनी वा इम्पोर्टरको भएन कि त्यहाँ गलत धन्दा गर्न चाहने, यो लुप होल्समा खेल्न जाने चाहिँ खेलिरहेको यसमा मुखदर्शक भएर बसिरहेको छ औषधि व्यवस्था।
गलत कुरा भइरहेको, खेलिरहेछ। औषधि व्यवस्था।
तपाईँहरू जस्ता यस क्षेत्रका ज्ञाताहरू, यस क्षेत्रमा क्रियाशील मान्छेहरू, औषधिका त अहिले धेरैवटा सङ्घ संस्था छ नि, औषधि उत्पादकदेखि तपाईँले भने तपाईँ आफै हस्पिटल फार्मासिस्ट एसोसिएसनको महासचिव भइसकेको मान्छे भनेको यस्ता फार्मेसी एसोसिएसन छ, औषधि व्यवसायी सङ्घ एनसिडिए छ, औषधि डिलर्स एसोसिएसन छ, भनेको त थुप्रै औषधिका सङ्घ संस्थाहरू छन् नि। ती सङ्घ संस्थाहरू र तपाईँहरू जस्ता मान्छेले यो पोलिसी मेकिङ गर्ने भनौँ न, चाहे पोलिटिकल लिडरसिप होस्, चाहे ब्युरोक्रेटिक लिडरसिप होस्, तिनीहरूलाई तपाईँहरूले किन कन्भिन्स गर्न सक्नु भएको छैन कि अहिलेसम्म? किनभने यहाँ त यस्ता ठुल्ठुला परिवर्तनहरू भइसके देशमा, ठुल्ठुला राज्य सत्ताका परिवर्तन भइसके, यो इन्फाइट भनौँ न तपाईँको पोलिटिकल ब्युरोक्रेटिक स्ट्रक्चरहरूमा रिफर्म भयो, ए दुनियाँ भइसक्यो नि त पछिल्ला 20-30 वर्षमा। तर पछिल्ला 20-30 वर्षमा एउटै एउटै खालको राजनीतिक सामाजिक हैसियत भएको बङ्गलादेश, तपाईँले अघि भन्नुभयो 98% आफै औषधि उत्पादन गर्छ र ठुलो एक्सपोर्टर हो। तर हामी आज पनि त्यही औषधिको मूल्यमा अड्किराखेका छौँ र त्यही सिटामोलको चाहिँ मूल्य बढेन भनेर हामी तानी पड्काइराखेका छौँ। भनेपछि यो तपाईँहरूको पनि त यसमा अलिकति दायित्व पुगेन होला नि।
होइन, हामीहरूको दायित्व पुगेन, त्यो कुरालाई नाइनास्ती गर्दिनँ म, दायित्व नपुगे हो। हामीहरूको
सङ्गठित खालको
सङ्गठित खालको अध्ययन पुगेन,
दबाब पनि पुगेन,
दबाब र अध्ययन पुगेन। हामीहरूले अध्ययन गरेकै छैन। के हो त, मैले एउटा तपाईँलाई भनिरहँदाखेरिमा औषधि ऐन प्रतिस्थापन भनेर चाहिँ उहाँहरू क्लोज ग्रुपभित्र एउटा औषधि ऐन प्रतिस्थापन गरेर ल्याउन खोज्नु भएको छ केही एउटा ग्रुपले। अनि त्यसपछिबाट आज जे औषधि ऐन छ भोलि पनि त्यस्तै खालको त्यही ढर्राको आउँछ भनेपछि हामी चाहिँ केही स्ट्रक्चरल चेन्ज गराउनुपर्छ भनेर कहाँ दौडिने? ओपन अप त कि त तपाईँको ऱ्याडिकल चेन्ज गर्न सक्न पर्यो हामीले। त्यो हामीसँग will पुग्छ पुग्दैन त्यो अर्को पाटो रह्यो। जबसम्म ऱ्याडिकल चेन्ज हुँदैन भने स्ट्रक्चरल चेन्ज गर्नलाई हिजोको औषधि ऐनमा चाहिँ दुई चारवटा फुलबुट्टा भरिएर फेरि अर्को ऐन ल्याउन खोजिँदैछ भनेदेखि चाहिँ हामी चाहिँ हाई लेभल पोलिटिकल कमिटमेन्ट भनेर दौडिनु पर्ने आवश्यकता किन? जनताले जसरी पनि दुखै पाउने त हो। त्यो औषधिको चाहिँ गुणस्तरको सुनिश्चितता पनि हुनेवाला छैन, मूल्य किफायती हुनेवाला पनि छैन, आउने औषधि ऐनले त्यसको ग्यारेन्टी गर्नेवाला त छैन नि त। भनिसकेपछि हामीले सम्पूर्ण पार्टीहरूको चाहिँ हाई लेभल पोलिटिकल कमिटमेन्ट लिएर आएर औषधि ऐनलाई यो आउन लागेको औषधि ऐनलाई चाहिँ बनाउनु पर्यो भनेर हामी दौडिनुको औचित्य के? हिजो जे थियो आज पनि त्यही हुनेवाला छ भनिसके पछाडि होइन, साँच्चै नै हामीहरूले ऱ्याडिकलै चेन्ज गर्ने हो, हामीहरूले चेन्जै गर्ने हो भने अहिलेको औषधि व्यवस्था विभागको संरचनालाई भङ्ग नगरेसम्म नेपाली जनताले औषधि पाउनु, किफायती औषधि हामीहरूले पाउनेवाला छैनौँ। म तपाईँलाई अर्को प्रक्षेपण पनि भन्दैछु। हिजो अघिल्लो सालमा 54.6% भएको आउट अफ पकेट एक्सपेन्डिचर अब आउने डाटामा 56.5 to 58% हुनेवाला छ।